मेरो केटाहरू, म तिमीहरूलाई झुटो आश्वासन दिन चाहन्न। मैले रियल म्याड्रिड र बार्सिलोना दुईटै टिमले यो हप्ता हुने म्याच डेमा पोइन्ट लुज गर्ने जस्तो देखिरहेको छु। And yes, I don't want to be humble, म रिजन सहित भन्छु। सबैभन्दा पहिला रियल म्याड्रिडले रायो भालेकानो फेस गर्दैछ भालेकास स्टेडियममा। अब तपाईहरुलाई एउटा कुरा के भन्छु भन्दाखेरि फुटबलमा यो इमोसनल फ्याक्टर अनि मेन्टालिटी फ्याक्टर अनि त्यसपछि ब्याकग्राउन्ड पृष्ठभूमि, गेमको पृष्ठभूमिले धेरै ठुलो रोल प्ले गर्छ कि। अब यो पृष्ठभूमिको मैले किन मेन्सन गरिरहेको छु त, रायो भालेकानो एउटा मड्रिड बेस्ड टिम हो अनि मड्रिडको किङको हो रियल मड्रिड हो, आन्तरिक राइभलरी छ एउटा, होइन त, एउटा फ्याक्टर। गेटाफे पनि मड्रिड बेस्ड टिम हो, टिम थियो। गेटाफेलाई हराउन कतिको सङ्घर्ष गर्नु परेको थियो रियल म्याड्रिडले, तपाईँहरूलाई याद छ होला है। Rayo Vallecano is another asshole of a team. बार्सिलोनाले भालेकानो face गर्दाखेरि त्यो मड्रिड र क्याटालोनिया बिचको राइभलरी अलिअलि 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 तपाईँहरूले देख्नु भएको थियो र भालेकानोले बार्सालाई यस्तो मजाले खोलेको थियो, बार्सा त्यो म्याचमा बाल बाल बचेको थियो। जोन गार्सियाको मास्टर क्लास नभएको भए भालेकानोले हामीलाई 4-0, 5-0, 5-1 त्यस्तो गोल अन्तरले हराउँथ्यो। अनि अर्को केटा हो, अर्को चाहिँ रायो भालेकानोको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको उनीहरूको खेल्ने मैदान अथवा ग्राउन्ड भन्छु है। भालेकास स्टेडियमको पिच तपाईँले देख्नुभयो भने योभन्दा राम्रो त हाम्रो घर छेउको मैदान छ भन्नुहुन्छ क्या। त्यो पिच क्वालिटी, त्यो पिचमा बल गुड्दैन क्या, त्यो पिचमा बल हुन्छ रिकसे यसरी डङरङ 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 जान्छ। बार्सा प्लेयरहरूले बार्साको गेमै पासिङमा रिभल्भ गर्छ हो क्या, बार्साको सिस्टम नै। बार्सा प्लेयरहरूले 5वटा पास स्ट्रिङ गर्न सकिरहेका थिएनन् लगातार, त्यस्तो गाह्रो छ रायो भालेकानोको स्टेडियममा खेल्न। त्यही माथि प्लेयरहरू एकदमै एस होल टाइपको। अब रियल म्याड्रिड सतर्क हुनुपर्ने ठाउँ म भन्छु है त, एउटा त स्टेडियम नै भइगयो, स्टेडियमको एटमोस्फियर भइगयो होइन। अनि अर्को दुईटा प्लेयरको नाम लिन्छु, एउटा हो इसी प्यालाजोन, अर्को हो तिनीहरूको अर्को प्लेयर छ डी फ्रुक्टोस, एकदमै कडा फर्ममा छन् यिनीहरू। इसी प्यालाजोन जहिले पनि त्यो टक्लु प्लेयर हो, जहिले पनि टप टिमको अगेन्स्टमा त्यो प्राइम इनिएस्टा बन्छ केटा हो है। बार्सालाई कति सतायो त्यसले होइन, प्राइम इनिएस्टा बन्छ त्यो, भोलि हेर्दै जाऊ। अनि अर्को रियल म्याड्रिडको गेम बनाउने इन्जिन ओरेलियन चुआमेनी यो म्याचमा इन्जर्ड छ। यो म्याचमा मात्रै होइन, इन्टरनेसनल ब्रेक पछि पनि कति म्याचमा इन्जर्ड छ, लेट डिसेम्बरमा रिटर्न हुन्छ भन्ने कुरा छ ओरेलियन चुआमेनीको है। मलाई जहाँसम्म लाग्छ यो सिस्टम नै चुआमेनीको अराउन्डमा बिल्ड भयो जस्तो लाग्छ क्या मलाई। त्यही भएर रियल म्याड्रिडले यो म्याचमा स्ट्रगल गर्ने देखिरहेको छु। अब मेरो प्रेडिक्सनको कुरा गर्दाखेरि मलाई 1-1 ड्र हुन्छ जस्तो लाग्छ यो म्याच है। नेक्स्ट अप बार्सिलोना। बार्सिलोनाले यो म्याच जेमा सेल्टा भिगो फेस गर्दैछ र सेल्टा भिगोकै होम स्टेडियममा यो म्याच हुँदैछ केटा हो। सेल्टा भिगोको होम स्टेडियममा भिगोलाई नै हराउन एकदमै टफ हुन्छ। बार्सा हिस्टोरिकली हेर्ने हो भने पनि बार्सालाई सधैँ टफ भइरहेकै हो। लास्ट इयर तिमीहरूलाई यो दुईटा टिम बिचको लास्ट म्याच याद छ भने 4-3 को एउटा थ्रिलर म्याच थियो, जुन चाहिँ clearly La Liga game of the सिजनको कन्टेन्डर थियो, जसमा बोर्खा इग्लेसियसले 3 गोल स्कोर गरेका थिए बार्साको अगेन्स्टमा। 3-1 अप भएपछि कमब्याक गरेर बार्सिलोनाले यो म्याच जितेको थियो। अब सेल्टा भिगोको त्यो लास्ट इयरको टिमभन्दा यो टिम निकै नै म्याच्योर छ, निकै नै बबाल छ। यिनीहरूको अहिलेको करेन्ट फर्म पनि एकदमै बबाल छ, त्यसको कुरा अलि पछि गरौँला। एक्स बार्सिलोना प्लेयर, 4जना एक्स बार्सिलोना प्लेयरहरू यो टिमबाट खेलिरहेका छन् डाइरेक्टली स्टार्टिङ इलेभेनमा। फेरान जुग्ला तिमीहरूलाई याद छ भने यो पहिला बार्साको स्ट्राइकर थियो, एक सिजन हो कि दुई सिजन बार्साबाट खेल्यो। त्यसपछि इलाइक्स मोरिबा, पैसाको भोगी, बार्साले यसलाई चाहेको कन्ट्र्याक्ट नदिएको कारणले यो आरबी लेप्जिग गयो। अहिले स्पेन रिटर्न भएर सेल्टा भिगोबाट खेलिरहेको छ र one of the best midfielders in La Liga हो यो चाहिँ है। मार्कोस अलोन्सो यसले 2 सिजन बार्सामा बिताएको छ, तिमीहरूलाई याद छँदैछ है। ओस्कर मिङ्गेजा यो चाहिँ one of the upcoming defenders थियो, अहिले यसले फुलब्याकको रूपमा खेलिरहेको छ उसमा र फाडिदिरहेको छ लालिगामा यसले है, भन्नै पर्दाखेरि राम्रो खेलिरहेको छ उनीहरू यो ओस्कर मिङ्गेजाले। Players to watch out for, apart from 4जना x बार्सिलोनाको player, दुईजना यस्तो प्लेयरको नाम लिन्छु जुन चाहिँ बार्सिलोनाको बोगी प्लेयरहरू हुन् कि यिनीहरू चाहिँ। एउटा हो इयागो आसपास, साला जुन म्याचमा पनि यसले बार्सालाई गोल हानेको हुन्छ। पछिल्लो केही म्याच हेर्नुभयो भने पनि यो जति 50 वर्ष भए पनि यसले बेन्चबाट आएर बार्सालाई हट गर्छ। अर्को छ ब्रायन जारागोजा। अब ब्रायन जारागोजा को हो भन्नुहुन्छ भने यो बायर्न म्युनिकको लोनी प्लेयर हो होइन। अनि लास्ट इयर ओसासुनामा थियो, यसको लास्ट इयर नोभेम्बरदेखिबाट गोल प्लस असिस्ट गरेर मात्र 1 छ होइन।
अब यसले बार्सालाई हट गरिरहेकै हुन्छ के है। त्यही भएर यो चाहिँ एउटा बोगी प्लेयर हो बार्सिलोनाको लागि, ब्रायन जारागोजा है। भोलिको म्याचमा तपाईँले याद गर्नुहोला, एउटा इयागो आसपास, अर्को ब्रायन जारागोजा। अब करेन्ट फर्मको कुरा गर्ने हो भने पछिल्लो 5 म्याचमा 5वटै म्याच जितेको छ यिनीहरूले। यिनीहरूले मक पनि गरेको थियो त्यो युनाइटेड स्ट्यान्डको केटालाई, कपाल काट्नेवाला केटालाई। तपाईँहरूलाई त्यो मिम म यहीँ राखिदिन्छु होइन। अनि 8वटा म्याचदेखिबाट अनबिटन छ सेल्टा भिगो, एकदमै कडा फर्ममा छ। अब बार्साको टिम न्युजको कुरा गर्दाखेरि जोन गार्सियाले ट्रेनिङ सुरु गरिसक्यो, तैपनि यो म्याचको लागि अभाइलेबल हुँदैन जस्तो मलाई लाग्छ है। अनि त्यसपछि एरिक गार्सियाको ब्रोकन नोज छ, मलाई एरिक गार्सिया पनि हुँदैन जस्तो लाग्छ यो म्याचमा। पेड्री छँदै छैन, रफिना छँदै छैन, बाँकी टिम त्यही हो केटा हो होइन। र अब म प्रेडिक्सन गर्छु है। I don't want to be पनौती अर एनिथिङ होइन, जेसुकै भने नि भन, कल मी पनौती अर what ever है। तर सेल्टा भिगोले यो म्याच जित्छ जस्तो मलाई लाग्छ है। एउटा हाई स्कोरिङ म्याच हुन्छ जस्तो पनि लाग्छ मलाई, लगभग 3-2 4-3 को स्कोरले सेल्टा भिगोले यो म्याच जित्छ जस्तो मलाई लाग्छ है। त्यही हो केटा हो, तिमीहरूको प्रेडिक्सन कमेन्टमा ड्रप गर।